नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, आज चाहिँ म तपाईहरुमा सेयर गर्न जाँदैछु मेरो गार्डनमा फुलिरहेको यो नयाँ फुल। यो फुलको नाम हो गार्डन फ्लक्स। यो फुललाई चाहिँ मैले गुगलमा सर्च गर्दा चाहिँ यो फुलको नाम गार्डन फ्लक्स भनेर लेखिएको थियो। मैले चाहिँ यो फुललाई असारे फुल भनेर चिन्ने गर्छु के असारको समयमा फुल्ने फुल भएको भएर चाहिँ मैले यसलाई असारे फुल भनेर चिन्छु। यस्तो मजासँग फुल्छ नि यो फुल, यसरी गुच्छा गुच्छामा बल जस्तै गरेर फुल्ने गर्छ कि एकदमै राम्रोसँग फुलिरहेको छ कि अहिले मेरो गार्डनमा। यो फुललाई चाहिँ मैले यसरी दुईवटा पटमा रोपेकी छु। दुईवटा पटमा नै एकदमै बुसी भएर प्लान्ट यस्तो मजासँग बल जस्तै गरी फुलिरहेको छ नि यो फुल। यो फुल फेरि फुलिसकेपछि लगभग 15 दिनसम्म चाहिँ यसरी नै फुलिराख्छ के एकदमै राम्रो देखिने गर्छ यो फुल। यो फुललाई चाहिँ मैले खासै नर्सरीहरूमा पनि देखेकी छैन। यो फुल चाहिँ मेरो हस्बेन्डले एउटा साथीकोबाट लिएर आउनुभएको थियो, सानो बेर्ना 4 वर्ष अगाडि। त्यही सानो बेर्नाबाट चाहिँ मैले यसरी धेरै नै बेर्नाहरू बनाएर अहिले चाहिँ यो दुईवटा पटमा रोपेकी छु। एउटा चाहिँ मैले पोलीमा पनि रोपेकी छु, त्यो पोली चाहिँ मैले तल राखेकी छु। पोलीको प्लान्टलाई चाहिँ पानीले कुटेर फुलहरू चाहिँ झरेको छ। फुल चाहिँ एकदमै राम्रोसँग नै फुलेको थियो कि पोलीमा पनि। साथीकोबाट लिएर आउनुभएको थियो कि मेरो हस्बेन्डले, उहाँले चाहिँ विदेशबाट ल्याएको हो भन्नुभएको थियो। मैले चाहिँ यो फुललाई खासै नर्सरीमा पनि देखेकी छैन कि साथीहरू। तपाईहरुसँग यो फुल छ कि छैन कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला है त। यो फुललाई हामीले केयर गर्न त्यति साह्रै गाह्रो पनि पर्दैन। यो चाहिँ पर्मानेन्ट फुल हो। एकपटक हामीले सानो बेर्ना ल्याएर रोप्यौँ भने चाहिँ वर्षौँ वर्षसम्म यसरी नै फुलहरू फुलिराख्छ के साथीहरू। यो फुल चाहिँ सिजनेबल फुल हो, पर्मानेन्ट सिजनेबल फुल। एकपटक हामीले रोपेपछि फेरि अर्को अर्को पटक चाहिँ फुललाई चाहिँ कटिङबाट पनि सार्न सकिन्छ। यो गार्डन फ्लक्सको फुल फेरि अहिले असारदेखि फुलेको दसैँ तिहारसम्म पनि एकदमै राम्रोसँग फुल्ने गर्छ के कार्तिक मङ्सिरसम्म पनि फुल्ने गर्छ। हामीले यो फुललाई फुलिसकेपछि यहाँबाट चुटाएर फाल्यौँ भने फेरि तलबाट दुई तीनवटा ब्रान्चहरू आएर त्यसमा नै फुलहरू फुल्ने गर्छ। यो फुल रोप्यौँ भने चाहिँ 6-7 महिना चाहिँ एकदमै राम्रोसँग फुल्छ के साथीहरू। यो फुललाई खासै केयर गर्न पनि त्यति साह्रै गाह्रो चाहिँ हुँदैन। एकदमै डाइरेक्ट पानीले भेट्ने ठाउँमा चाहिँ राख्नु हुँदैन र चर्को घामले भेट्ने ठाउँमा पनि यो प्लान्टलाई राख्नु हुँदैन कि यसको पातहरू जलेर प्लान्ट पनि खराब हुन सक्छ। त्यसैले हामीले यसलाई गर्मीको समयमा फुल्ने फुल भए पनि अलिकति छाया पर्ने ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। यो फुललाई चाहिँ मैले दुईवटा पटमा मात्रै रोपेकी छु कि, तर हेर्नु न 3-4वटा पटमा नै फुल्ने फुल जसरी नै यसरी फुलिरहेको छ कि यस्तो राम्रो देखिएको छ नि। अहिले मेरो गार्डनलाई चाहिँ यो फुलले एकदमै सुन्दर बनाएको छ, एकदमै राम्रो देखिएको छ। सबै आउने जाने साथीहरूले पनि कति राम्रो फुल हो भनेर पनि भन्ने गर्नुहुन्छ कि यो फुललाई देखेर। मैले मेरो यो फुललाई चाहिँ मेरो बाल्कनीको दुई साइडमा राखेकी छु स्ट्यान्ड जस्तो बनाएर। मैले यो प्लान्टहरूलाई चाहिँ यसरी स्ट्यान्डमा बाल्कनीको एउटा साइडमा चाहिँ यो प्लान्टलाई राखेकी छु, एकदमै राम्रो देखिएको छ। फेरि त्यसै गरी अर्को साइडमा चाहिँ यसरी अर्को स्ट्यान्डमा यो फुललाई राखेकी छु कि एकदमै राम्रो देखिन्छ कि बाहिरबाट हेर्दा पनि। अनि भित्रबाट हामीले ठ्याक्क बाल्कनीको ढोकाबाट बाहिर निस्कँदा चाहिँ यो दुईवटा फुल देख्दा चाहिँ एकदमै राम्रो देखिन्छ। यस्तो देखिन्छ कि साथीहरू दुईतिरको स्ट्यान्डमा फुल राख्दा चाहिँ। यो फुललाई दिनुपर्ने पानीको कुरा गर्नुपर्दा चाहिँ साथीहरू यसलाई चाहिँ एकदमै ड्राई बनाएर चाहिँ राख्नु हुँदैन। यसमा चाहिँ मोइस्चर चाहिँ एकदमै भइराख्नु पर्ने हुन्छ कि ओभर वाटरिङ चाहिँ गर्नु हुँदैन। तर यो फुलको प्लान्टमा चाहिँ चिसो चिसोपन चाहिँ हुनुपर्ने हुन्छ। यो फुललाई मैले ग्रो गर्न थालेको 4 वर्ष भयो। 4 वर्षमा नै यसरी नै फुल्ने गर्छ कि यो असार साउनको समयमा चाहिँ एकदमै मजासँग यसरी नै फुल्ने गर्छ। मैले लास्ट इयर चाहिँ सानो सानो 3वटा पटमा रोपेकी थिएँ। अहिले चाहिँ त्यो प्लान्टहरूलाई यसरी ठुलो पट दुईटामा रोपेकी छु। धेरै नै रोप्न त मन लाग्छ साथीहरू, के गर्ने पट नै नपुग्ने के। फुलेको फुल देख्दा चाहिँ अझै 3-4वटामा रोपेको भए हुन्थ्यो जस्तो त लाग्छ। फेरि रोप्ने बेलामा पट नभएको भएर चाहिँ मैले यसरी दुईवटा पटमा मात्रै रोपेकी छु। मेरो गार्डनमा चाहिँ यो गार्डन फ्लक्सको फुल एकदमै मजासँग ढकमक्क फुलिरहेको भएर तपाईहरुमा सेयर नगरी त म बस्नै नसकेको भएर चाहिँ यो सानो भिडियो बनाएकी छु। तपाईहरुमा चाहिँ मैले मेरो गार्डनमा फुलिरहेका फुलहरू, प्लान्ट सम्बन्धी गरेका कामहरू सबै सेयर गर्ने गर्छु नि त, त्यसैले आजको यो सानो भिडियो पनि सेयर गरेकी छु। तपाईहरुलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनुहोला। Keep watching. Bye bye. See you soon.